नमस्कार आदरणीय दर्शकवृन्द, धनु राशिवाला व्यक्तिको लागि माघ महिना के छ, कस्तो छ, कस्तो कार्य गर्दा हुनेछ, देश विदेश योग छ या छैन, स्वास्थ्य कस्तो रहला, धार्मिक कार्य होला या नहोला, आर्थिक मजबुती समृद्धि के कस्तो छ, न्याय क्षेत्रबाट उचित न्याय प्राप्त होला या नहोला। आउनुहोस्, यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, धनु राशि हामीले यहाँहरूको सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दै मासिक राशिफल पनि दिने गर्दैछौँ। यस अन्तर्गत चन्द्रमा लग्नमा बस्दा मनलाई कतै कतै चञ्चलता र केही अलि अप्ठ्यारा पक्षहरू त दिन सक्छन्, तर धनुराशिको चन्द्रमाले गर्दा तीर्थयात्रा, देश विदेश र उत्साह र उमङ्गहरू भने प्रदान गर्न सक्ने अवस्था रहेको छ। धार्मिक कार्यमा सरिक हुन सक्ने अवस्था परिस्थितिहरू रहेको छ। चन्द्रमाबाट द्वितीय स्थानमा बसेको सूर्य आर्थिक लाभ दिन सक्नेछ। कतै रोगव्याधहरू पनि निम्त्याउने अवस्था परिस्थिति रहेको हुनाले सूर्य र बुध युक्त रहेका छन्। दर्शकवृन्द, महिनाको उत्तरार्धतर्फ पूर्वार्धतर्फ भने सूर्य एक्लै रहेको कारणले गर्दा कतै कतै महिनाको अन्तिम अन्तिम हप्तातर्फ भने उन्नति प्रगतिका वातावरणहरू भने नबन्ला भन्न सकिन्न र यसमा यहाँको व्यापार व्यवसायको लागि पनि राम्रै अवस्था परिस्थितिहरू रहेको छ। तर सातौँ घरमा गएर बसेको मङ्गलको कारणले गर्दा कतै दाम्पत्य पारिवारिक जीवनमा धनुराशिवाला व्यक्तिलाई कतै अलिकति पीडाहरू बन्न सक्नुहुन्छ, त्यसमा भने यहाँले विचार गर्नुपर्नेछ। यो महिना यहाँले गणेशको व्रत पूजाहरू आराधना गर्नुभयो भने पक्कै पनि केटा या केटी दुवै मान्छेहरूको लागि बडा उपयोगी र सबल पक्षहरू बन्न सक्नेछ। यहाँले दर्शकवृन्द जस्तै तृतीय स्थानमा बसेको शुक्र शनि साथ युक्त हुँदाखेरिको अवस्थामा कतै कतै यहाँलाई अलि केही अशान्ति, पीडा र दुविधाहरू महिनाको उत्तरार्धतर्फ दिन सक्नेछ र न्याय क्षेत्रबाट भने शनि सोगरी हुँदा न्याय प्राप्त हुन सक्नेछ। तृतीय स्थानको शनिको कारणले गर्दा जस्तै काकाहरू अर्थात् भनौँ न काकी र काकाहरूको परिवारबाट भने सहयोग राम्रो प्राप्त हुन सक्नेछ। व्यापार व्यवसायमा यहाँलाई जस्तै फलामजन्य चिज, कन्स्ट्रक्सनहरू सम्बन्धीका चिज व्यापार व्यवसायबाट सफलता र सौगन्ध चिजबाट पनि यहाँलाई व्यापार व्यवसायमा राम्रो साथ सफलता मिल्न सक्नेछ। खानपानमा यहाँले निकै मुख बार्नुपर्ने अवस्था रहेको छ भने दाजुभाइ परिवार बीचको प्रेम र सद्भावहरू भने छाउन सक्नेछन्। धार्मिक कार्यमा सरिक हुने महिनाको रूपमा रहेको छ। कतै शुभ माङ्गलिक कार्यमा सरिक हुनाले तपाईँको लागि अझ उत्साह र उमङ्गहरू बढ्नेछन्। र दर्शक, न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्न सकिन्छ। बुध द्वितीय स्थानमा बस्दा ब्याङ्क वित्तीय संस्थामा भने कार्य गर्नेको लागि निकै उचित उपयोगी रहेको छ। पत्रकारिता क्षेत्र, न्याय क्षेत्र अनि साथै दर्शकहरू कतै कतै तपाईँ आफूलाई यो सामाजिक क्षेत्रमा कार्य गर्नेहरूको लागि भने महिना निकै उत्कृष्ट रहेको अवस्था छ र यात्रा तपाईँको लागि मध्यम देखिएको पनि देख्दैछु मैले। र अनि साथसाथै दर्शक, तीर्थयात्राको कारणले गर्दाखेरि कतै पारिवारिक कलझगडाहरू पनि नबन्ला भन्न सकिन्न। त्यो भएको कारणले गर्दा यो महिना यहाँले ओम ब्रेम बृहस्पति नमः मन्त्र जप्दै मह सोमबार सोमबार खाएर कुनै पनि काममा अगाडि बढ्नुभयो भने ग्रहले यहाँलाई राम्रो साथ सफलता दिनेछ भन्दै म यस धनुराशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।